म तपाईँलाई केही भन्न चाहन्छु। केही मानिसहरूले भन्छन् परमेश्वर यसको लागि त्यसको लागि हुनुहुन्छ, तर यो झुटो हो। तर परमेश्वर एकमात्र हुनुहुन्छ। यहाँ हेरौँ, परमेश्वर आफैले यशैयामा के भन्दै हुनुहुन्छ। यशैया 44:6 पदमा, इजरायलका महाराजा र उद्धारक र सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरू परमेश्वर छैन। धेरै मानिसहरू धोकामा परेका छन्। दुःखको कुरा चाहिँ यो हो कि ती मानिसहरू ती झुट कुराहरूको गहिरो जरामा गाडिएका छन्, तर तिनीहरूले त्यो विश्वास गर्न सक्दैनन् कि यो साँचो सत्य हो भनेर। तर यो साँचो सत्य हो, त्यहाँ अरू कोही छैन, उहाँ मात्र एक परमेश्वर हुनुहुन्छ। जब उहाँले काम गर्नुहुन्छ, परमेश्वरको रूपमा काम गर्नुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा पनि यस्तै काम गर्न चाहनुहुन्छ। ओके, अब यो गवाईलाई हेर्नुहोस्।
मैले प्रभुलाई भने, यीशु, यदि तपाईँ म निको भएको चाहनुहुन्छ भने आज पास्टरले मेरो विषयमा भन्नुहुनेछ।
हो, तपाईँ त्यो हुनुहुन्छ?
अनि त्यसपछि तपाईँले भन्नुभयो जसको मोटरबाइक एक्सिडेन्ट भएको छ यहाँ आउनुहोस् भनेर।
त्यो कहिले भएको थियो? कहिले?
लगभग 7 वर्ष भयो।
त्यो पछि के भएको थियो?
मेरो ढाडमा
तपाईँ के गर्न सक्नुहुन्थेन?
म सिधा सुत्न सक्दिनँ थिएँ। मेरो श्रीमानले मलाई उठ्न जहिले सहायता गर्नुहुन्छ। अनि जब तपाईँले भन्नुभयो मैले विश्वास गर्न सकिनँ र मैले गवाई नदिई बस्न सकिनँ।
र अहिले
मलाई कुनै दुखाइ छैन, मैले चेक गरिसकेँ।
अब झुक्नुहोस् त,
मलाई कति गाह्रो भएको थियो भने पास्टरलाई थाहा छ।
अब झुक्नुहोस्, गर्नुहोस् जुन तपाईँले पहिला गर्न सक्नुहुन्थेन।
हेर्नुहोस्, अहिले म यो गर्न सक्छु।
अचम्मको छ कि अब हामी सँगै प्रार्थना गरौँ। पिता, धेरै धेरै धन्यवाद, त्यहाँ अरू छैन, तपाईँ नै पहिलो र तपाईँ नै अन्त्य हुनुहुन्छ। प्रभु, तपाईँले मलाई दिनुभएको अधिकारलाई प्रयोग गर्छु यो मानिसहरूलाई छुटकारा दिनको लागि। परमेश्वरको वचनको सेवकको रूपमा म दुष्टको सबै शक्तिहरूलाई प्यारालाइज गर्छु र म भन्दछु, दुष्ट, यो मानिसको जीवनबाट गइहाल, यो महिलाको जीवनबाट गइहाल, यी मानिसहरूबाट त गइहाल, येशूको नाउँमा। र तपाईँ भन्नुहोस्, धन्यवाद येशू, तपाईँको दिन असल होस्।